सब्सक्राइब गर्नुहोस् नेपाली ट्युटोरियललाई, साथमा दबाउनुहोस् बेल आइकनलाई नेपाली टेक्निकल भिडियो सबैभन्दा पहिला हेर्नको लागि। Hi guys, this is Prashant Nepali tutorial. यो भिडियोमा म बताउँदैछु कि घरमा बसेर पैसा कसरी कमाउने टिकटकबाट। यदि तपाईहरूले 10 क्लास अथवा +2 पास गर्नुभएको छ अनि बेरोजगार भएर घरमा त्यसै बस्नुभएको छ र सोच्नुहुन्छ कि कास मैले नि आफ्नो मोबाइलको माध्यमबाट घर बसेरै पैसा कमाउन पाए हुन्थ्यो भनेर, त्यस्तो छ भने चिन्ता नगर्नु। अब टिकटकको माध्यमबाट पैसा मजाले कमाउन सक्नुहुन्छ। यदि तपाईँ स्टुडेन्ट हो भने मैले एउटा कुरा बताउँछु। विदेशमा यही टिकटक एप्सको हेल्पबाट स्टुडेन्ट मतलब हामी जस्तै बच्चाहरू यति धेरै पैसा कमाउँछन् कि उनीहरूले आफ्नो मम्मी बाबा, फ्यामिली अनि आफ्नो मिल्ने साथीहरूलाई यति महँगो महँगो गिफ्ट दिन्छन्, जस्तै मोबाइल फोन, ल्यापटप, कार समेत गिफ्ट गर्छन्। यति धेरै पैसा कमाउँछन् यो टिकटक एप्सबाट। त्यसैले आज विदेशीहरू सफल छन् अनि अघि बढेका छन्। त्यसैले म चाहन्छु उनीहरू जस्तै नेपालमा भएका सबै स्टुडेन्टहरूले यो टिकटक एप्सको बारेमा जानुन् र पैसा कमाउन् अनि सबैलाई महँगो महँगो सामान गिफ्ट गरून्। कसरी कमाउने म यो भिडियोमा सम्पूर्ण टिप्स र ट्रिक्सहरू बताउँदैछु। मलाई लाग्छ कि यो भिडियो पुरा हेरेपछि तपाईँले अरू भिडियोहरू हेर्नु पर्दैन टिकटकको बारेमा। तपाईँहरू स्टुडेन्ट भएको कारण खर्चहरू धेरै आउने भएकाले म चाहन्छु कि आफ्नो फ्री समयहरू युज गरेर टिकटकबाट धेरैभन्दा धेरै फाइदा र आम्दानी गर्नुहोस्। त्यसैले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला। ल अब भिडियो सुरु गरौँ। अब तपाईँहरूलाई म दुईवटा तरिका बताउँछु पैसा र गिफ्ट कमाउने। राम्रोसँग हेर्नुहोला र अन्तिमसम्म हाम्रो यस भिडियोलाई हेर्नुहोला। स्क्रिनको तलपट्टि देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ प्लस साइन, यहाँ होम साइन, यहाँ डिस्कभर, यहाँ नोटिफिकेसन र यहाँ मी लेखेको। यहाँ हामीले अब पहिला सुरुमा जान्छौँ यो प्लस बटनभन्दा राइट साइडतिरको नोटिफिकेसनमा हामी जान्छौँ। कृपया नोटिफिकेसनमा क्लिक गर्नुहोला र हरेकको यो टिकटकमा त्यहाँ टप लाइभ्स भनेर अथवा अन्य केही भनेर यहाँ लाइभको भिडियो दिएको हुन्छ र तपाईँलाई वाचको अप्सन दिइरहेको हुन्छ त्यहाँ। र जस्तै कि अब मैले तपाईँहरूको भिडियोलाई, अब तपाईँहरूको भिडियो यहाँ मेरो नोटिफिकेसनमा आएको छ यहाँ वाचको लागि, अनि मैले त्यो भिडियोलाई अब म वाच गर्छु। हेर्नुहोस्, जब मैले यो भिडियो यसरी आउँछ र अब यहाँ लाइभ भिडियो आएको छ, मैले यसलाई अब वाच गर्छु। हेर्नु, लाइभ भनेर आएको हुन्छ, टप लाइभ्स भनेर यहाँ यी कमेन्टहरू आइरहेको हुन्छ। यहाँ यसरी मानिसहरूले यहाँ आफ्नो मन परेको कुराहरू, मन नपरेको स्टिकरहरू पठाउने गर्छन्। र जो कोहीलाई पनि यदि तपाईँले राम्रो भिडियो हाल्नुभएको छ, यदि लाइभमा आएर राम्रो भिडियो हाल्नुभएको छ भने जो कोहीले पनि तपाईँलाई स्टिकर पठाउन चाहन्छ र स्टिकर पठाउन यसरी यहाँ क्लिक गर्न सक्छ, उसले यसरी स्टिकर पठाउन सक्छ। र यहाँ गिफ्ट लेखेको हुन्छ, हरेक गिफ्टहरू यहाँ फ्रीमा आएको हुँदैन, जस्तै कि केही गिफ्टहरू मात्रै यहाँ फ्रीमा आएको हुन्छ। त्यसै कारणले गर्दाखेरि जस्तै कि यहाँ केही गिफ्टहरू मात्रै यहाँ फ्रीमा आएको हुन्छ र मानिसलाई अन्य कुनै केही पठाउनु पऱ्यो, ह्याप्पीको अथवा कङ्ग्रेचुलेसनको पठाउनु पऱ्यो भने मानिसले अब तपाईँहरूको बानी के छ, तर मानिसले के गर्छ, अब बाई गर्छ, यहाँ कोइन बाई गर्छ। हेर्नुहोस्, यहाँ बाई कोइनमा क्लिक गरेर यसरी यहाँ कोइनको रेटहरू देखाइरहेको हुन्छ, रिचार्जको रेटहरू देखाइरहेको हुन्छ। जस्तै यहाँ रिचार्जमा क्लिक गरिसकेपछि हाम्रो यहाँ 100 कोइनलाई देख्न सक्नुहुन्छ, त्यहाँ 100 कोइन्सलाई $1.19 पर्छ, 500लाई $4.99 र त्यसै गरी 10,000 कोइनलाई $99.99 परेको हुन्छ। जस्तै कि हामीले अब फरेनरहरू अथवा अन्य कोही इन्डियनहरू, भारतीयहरू अथवा नेपालमा पनि कार्ड भएका मानिसहरूले के गर्छन्, यसलाई क्लिक गर्छन् र यो कोइनलाई बाई गर्छन्। यसरी यहाँदेखि बाई गर्छन् र बाई गरेर के गर्छन्, तपाईँलाई यो पिन पठाइदिन्छन्, यो कोइन तपाईँलाई पठाइदिन्छन् उनीहरूले र तपाईँले त्यो कोइन प्राप्त गर्न सक्नुहुन्छ। जस्तै कि भिडियो राम्रो, जस्तै कि मैले तपाईँलाई कोइन पठाइदिएँ, यहाँदेखि मैले तपाईँको भिडियो हेरिरहेको छु, मलाई मन पऱ्यो, तपाईँलाई कङ्ग्रेचुलेसन दिनु पऱ्यो, म ह्याप्पी भएँ, म खुसी भएँ तपाईँको भिडियो देखेर, यसले राम्रो भिडियो हाल्छ, यो राम्रो हो मानिस, यसले काम लाग्दो भिडियोहरू हाल्छ भन्ने जस्तो मलाई लाग्यो भने मैले के गर्छु, अब मैले तपाईँलाई यसरी रिचार्ज गरेर मैले तपाईँलाई कोइन पठाइदिन्छु। त्यसपछि तपाईँले त्यो कोइन रिसिभ गर्नुहुन्छ, उताबाट तपाईँले रिसिभ गर्नुहुन्छ। जब तपाईँले कोइन धेरै बनाउनुहुन्छ, जस्तै कि तपाईँले अरू अब राम्रो राम्रो भिडियोहरू लाइभमा, अब टिकटकमा तपाईँहरू लाइभ कतिको आउनुहुन्छ, टिकटकमा लाइभ आउनुपर्छ। लाइभ आयो भने बल्ल हाम्रो आम्दानी पनि बढी हुने गर्छ, हाम्रो कमाइ बढी हुन्छ, मानिसको विश्वास हामीले बढी जित्न सकिन्छ, हामीले हर्टहरू बढी पाउन सकिन्छ। र हामीले जब कोइन पाइन्छ, हाम्रो कोइन कलेक्ट हुँदै गएपछि हाम्रो जस्तै कि 50 कोइन 100 कोइन भएपछि हामीले त्यसलाई सेल गर्न, अब हामीले टिकटककै माध्यमबाट टिकटकलाई नै भनेर हामीले टिकटकलाई हामीले त्यो कोइन सेल गर्न सक्छौँ। हामीले हामीसित कलेक्ट भएको कोइनलाई हामीले अब जस्तै कि यो लाइभ भिडियोमा आइरहेको छ, हामीले सेम प्रोसेस गरेर हामीले कोइनलाई अब टिकटकलाई रिक्वेस्ट गर्न सक्छौँ कोइन बेच्नको लागि र 100% टिकटकले त्यो कोइन हाम्रो लिन्छ। जस्तै कि हाम्रो कोइन अब कति पर्छ त भन्दाखेरि हामीले 100 कोइन कलेक्ट गऱ्यौँ भने हाम्रो $1.19 मतलब नेपाली केही नभए $100+ हाम्रो पर्न जान्छ। र हामीले यदि 2000 कोइन हामीले कलेक्ट गऱ्यौँ भने केही नभए हाम्रो 1900 प्लस 2000 प्लस हाम्रो प्राइस रुपिज हुन जान्छ। त्यसैले गर्दा कोइन कलेक्ट गर्नुहोला। यो टिकटकमा बढीभन्दा बढी भिडियो हाल्नुहोस् र राम्रो राम्रो भिडियो हाल्नुहोस् र त्यसपछि लाइभ आउनुहोस्। लाइभ आइसकेपछि तपाईँले 100% केही अलिअलि कोइन भन्ने हजुरको पाउनुहुन्छ। र यो त एउटा माध्यम भयो, यसबाट पनि तपाईँले हजारौँ लाखौँ रुपियाँ कमाउन सक्नुहुन्छ। यदि तपाईँको कन्टेन्ट राम्रो छ भने विश्वभरबाट तपाईँको टिकटकलाई हेरिरहेको हुन्छ, विश्वभरबाट तपाईँको भिडियोलाई हेरिरहेका हुन्छन् र उनीहरूले डेफिनेटली तपाईँको $1 $2 खर्च गर्नका लागि कोही पनि यदि राम्रो कन्टेन्ट छ भने मानिस चुक्दैन। किनकि युट्युबले त अब युट्युबमा त त्यत्रो मान्छे कमाउँछ भनेपछि अब टिकटकमा त $1 खर्च गर्न मानिस पछाडि पर्दैन, किनकि ऊ पनि टिकटक युजर, उसले नै कमाइरहेको हुन्छ कोइन। त्यसैले गर्दाखेरि तपाईँले राम्रो कन्टेन्ट राम्रो हाल्नुहोस्, एकदम राम्रो मनपर्दो खालको भिडियो हाल्नुहोस्। लापरवाही भिडियोमा तपाईँले पाउनुहुन्न, लापरवाही तरिकाले लाइभ जानुभयो भने तपाईँले पाउनुहुन्न। राम्रो भिडियोहरू टिकटकमा अपलोडिङ गरिरहनुहोस् र त्यसपछि बल्ल लाइभ जानुहोस्। तपाईँ लाइभ गइरहनुपर्छ। लाइभ गएपछि मानिसलाई बिलिभ गर्ने बाटो र यसले हाल्छ है भिडियो राम्रो हाल्छ, यो मान्छे राम्रो छ भन्ने बाटो आउँछ। जस्तै युट्युबमा नि हाम्रो त्यही हुन्छ, जसरी टेक्निकल गुरुजी र अन्य अन्य भिडियो च्यानलहरू, नेपालको भिडियो च्यानलहरू रहेका छन्, थुप्रै रहेका छन्। उनीहरूले हामीले के गर्छौँ, विश्वास गर्छौँ र धेरै फेक च्यानलहरू पनि रहेका छन्, उनीहरू हामीले के गर्छौँ, हेट गर्छौँ, किनकि उनीहरू लाइभ आउँदैनन्। त्यसै कारणले गर्दा हामी हेट गर्छौँ। र त्यसपछि लिएर आएर यो त पहिलो तरिका भयो। तपाईँले यसबाट तपाईँले आफ्नो पकेट खर्च मजाले तपाईँले महिनामा केही नभए पनि 30 देखि 50 हजारसम्म तपाईँले कमाउन सक्नुहुन्छ महिनामा। यदि कन्टेन्ट राम्रो भयो भने तपाईँले 30 देखि 50 हजारसम्म कमाउन सक्नुहुन्छ र लगभग 1 लाखसम्म तपाईँले यदि कन्टेन्ट एकदम राम्रो हाल्नुभएको छ भने 1 लाखसम्म तपाईँले कमाउन सक्नुहुन्छ। र अर्को हाम्रो रहेको छ दोस्रो, हामीले गिफ्ट जित्ने कार। डेफिनेटली मैले जोक गरेको छैन, डेफिनेटली हामीले कार पनि जित्न सकिन्छ र त्यसपछि लिएर अन्य मोबाइल फोनहरू, आइफोनहरू हामीले जित्न सकिन्छ, एचटिसीको मोबाइल फोनहरू जित्न सकिन्छ, हामीले अन्य इलेक्ट्रिक्स एप्लायन्सेसहरू हामीले जित्न सकिन्छ। त्यो कहाँबाट भने तपाईँले यत्रो टिकटक चलाउनुहुन्छ, तपाईँले केही फाइदा पनि हुनुपर्छ टिकटक चलाएको। त्यसै कारण तपाईँ अब जानुहोस् यो प्लस बटन जुन हामीले भिडियो हाल्ने हुन्छ, प्लस बटनको तपाईँ लेफ्ट साइडमा देख्नुहुन्छ डिस्कभर अथवा सर्च दिएको हुन्छ, त्यहाँ गएर हजुरले क्लिक गर्नुहोस्। अब मेरो यहाँ नेटवर्कको कारणले गर्दा यहाँ केही देखाएको छैन, अब देखाउनु गर्छ यहाँ। अब हेर्नुहोस् यहाँ एउटा ह्यासट्याग आएको छ, यहाँ त hashtag my ends, hashtag fun for live 2019, hashtag theme beans भनेर आएको छ। यहाँ हेर्नुहोस्, यस्तै ह्यासट्याग ह्यासट्याग चल्ने गर्छ यहाँ माथिपट्टि। अब ह्यासट्याग my ends आएको छ, यो भनेको टिकटकले रोजेरै हालेको, यो भनेको टाइटलमा राखेको छ यो टिकटकले नै, किनकि यो भनेको टिकटकको भ्यूमा परेको हो यो। जस्तै कि टिकटकले के गर्छ भने यो ह्यासट्याग किन आएको भने टिकटकले कुनै फेस्टिभलको, अब इङ्ग्लिस फेस्टिभल, हिन्दी फेस्टिभल अथवा नेपाली फेस्टिभल अथवा अन्य कुनै विशेष दिन, स्पेसल डेको दिन चाहिँ एउटा ह्यासट्याग चलाउने गर्छ टिकटकले। र त्यो ह्यासट्यागमा हामीले के गर्न सकिन्छ भने हाम्रो एकदम राम्रो भिडियो हामीले कम्पोज गरेर यदि त्यो ह्यासट्याग च्यालेन्ज हामीले पनि एक्सेप्ट गरेर हामी पनि ह्यासट्याग च्यालेन्जमा गइयो भने टिकटकले अब रोज्छ, त्यहाँ थुप्रै भिडियो रोज्छ, उसले विनरको रूपमा एज अ विनरको रूपमा टिकटकले रोज्छ र त्यसपछि टिकटकले फर्स्ट विनरलाई कार पठाउने, अन्य इलेक्ट्रिक एप्लायन्सेसहरू पठाउने, त्यसरी धेरैलाई पठाएको छ अहिलेसम्म, 100-200 जनालाई पठाइसकेको छ अहिलेसम्म। अब टिकटकले राम्रो कमाइ गरेको छ भने टिकटकले हामीलाई पनि कमाउने बाटो दिएको छ। त्यसैले ह्यासट्याग हजुर च्यालेन्ज गर्नु होला। ह्यासट्याग च्यालेन्जमाहरू पर्नुभयो भने पनि तपाईँले आइफोनहरू जित्न सक्नुहुन्छ, आइफोन एक्स जित्न सक्नुहुन्छ, आइफोन 9 जित्न सक्नुहुन्छ, आइफोन 6, एचटिसीको अहिले न्यू मोडल, स्यामसङको न्यू मोडल, त्यसपछि ल्याएर iron, heater, rice cooker, fridge, AC यस्ता कुराहरू हजुरले जित्न सक्नुहुन्छ। र एकदम राम्रो ह्यासट्यागमा तपाईँ तल पर्नुभयो भने पनि तपाईँले चाहेको सेलिब्रिटी जुन हुन्छ, जस्तै कि नेपालमा अब मैले चाहेको, नेपालमा चाहेको जस्तै कि प्रियङ्का कार्की, सौगात मल्ल, अनमोल केसी, यस्ता कलाकारहरूलाई, राजेश हमाल, यस्ता कलाकारहरूलाई हामीले भेट्न पाइन्छ। यही टिकटकले मेसो मिलाएको हुन्छ, टिकटकले पहिले कुरा गरिसकेको हुन्छ र हामीलाई त्यो के गर्छ, गिफ्ट गरिदिन्छ। तपाईँले यसरी तपाईँले भेट्न चाहनुहुने तपाईँको favourite actor, actress, singer, डान्सरको को छ त्यसलाई भेट्न चाहनुहुन्छ भने कृपया नेम दिनुहोस् भनेको छ। र हामीले नेम दिएपछि हामीले उसले चाहिँ त्यहाँबाट अब हामीलाई एकछिन अब एक दुई दिनपछि हामीलाई के गरिदिन्छ, हामीलाई इमेल गरिदिन्छ अथवा हामीलाई म्यासेज गरिदिन्छ, तपाईँको रिक्वेस्ट सफल भएको छ, कृपया तपाईँले यसरी भेट्न सक्नुहुन्छ भनेर उसले गरिदिन्छ। र तपाईँले आफ्नो मनपर्ने एक्टर एक्ट्रेसहरूलाई पनि भेट्न पाउनुहुनेछ। र यदि ह्यासट्याग तपाईँको राम्रो च्यालेन्जमा तपाईँ राम्रो भिडियो हाल्न सक्नुभयो भने तपाईँलाई यो टिकटकले केही नभए पनि तपाईँलाई $100, $50, $200 तपाईँलाई डलरमा है, नेपाली भनेको छैन मैले, डलरमा तपाईँलाई के गर्नुहुन्छ यसले गिफ्ट दिने गर्छ, पैसा गिफ्ट दिने गर्छ तपाईँको ब्याङ्क एकाउन्टमा। तपाईँले ब्याङ्क एकाउन्ट दिनुपर्ने हुन्छ र त्यसपछि तपाईँको ब्याङ्क एकाउन्टमा अथवा एटिएममा यसले के गरिदिन्छ, तपाईँलाई सिधै डाइरेक्ट पैसा पठाइदिने गर्छ। र यो यसबाट तपाईँले टिकटकमा भिडियो मात्रै हाल्ने, तपाईँले फ्यान मात्रै बनाउने होइन कि तपाईँले टिकटकबाट राम्रो आम्दानी पनि गर्न सक्नुहुन्छ। केही नभए पनि महिनामा यदि राम्रोसँग टिकटक चलाउनु भयो भने तपाईँले महिनामा केही नभए पनि 50,000देखि 1 लाखसम्मको तपाईँले आम्दानी गर्न सक्नुहुन्छ। हस्, आजको लागि यति नै भिडियो। आशा छ यो मेरो भिडियो सबैलाई मन पर्यो होला। कृपया भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नुहोला र मेरो युट्युब च्यानललाई कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै भिडियो लिएर म फेरि तपाईँहरूको माझ उपस्थित हुनेछु। हस् त धन्यवाद। जय नेपाल, जय गोर्खा।